हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मैले सुकेको निगुरो होइन, अनि चाहिँ यो सार्डिनको माछा है, यसमा चाहिँ केचपसँग हुन्छ, यो पकाउन लागेको छु। अनि अझ चाहिँ यो सुकेको निगुरो र सार्डिनको माछा है, यसमा अदुवा लसुनहरू चाहिँ अब रेडी गर्दैछु यहाँनिर। अनि अझ चाहिँ च्वाचेको बोसो भएको मासुसँग भात खाने मन लागेको छ, त्यो भएर च्वाचेको मासु पकाउने हो। अहिले एकछिनमा पकाउँछु, यो पकाइसकेपछि। साथीहरू, मेरो च्वाचे मासु पनि पाकेको अवस्थामा है, मजाले दामी भएछ, अलिअलि डढ्नु पनि भएछ उहाँ चाहिँ। अनि अब चाहिँ रेडी टु it भएको छ। अनि मैले चाहिँ यहाँ अघि ड्राई निगुरो र त्यो सार्डिनको माछा है पकाइसकेँ है। यो पनि यस्तो भएको छ, यो नि एकदम टेस्टी मिठो हुन्छ। यता चाहिँ अचार पनि छ हौ मेरो, यो खोर्सानीको अकबरे खोर्सानी, यता आँपको अचारहरू। अनि मैले यहाँ दाल पनि, कालो दाल पनि पकाएको छु सोप हालेर। अनि मेरो यो मासु चाहिँ सुँगुरको मासु पनि मजाले पाक्यो है, बोसै बोसो बोसै बोसो छ। आज चाहिँ बोसो बोसो खानु मन लागेको छैन, धेरै भयो क्या नखाएको, त्यो भएर अब योसँग चाहिँ अब भात खानुपर्छ। अनि मैले सब्जी पनि पकाउँछु। अब यो निकालेपछि चाहिँ म सब्जी पकाउँछु, त्यसपछि चाहिँ हामी भात खान्छौँ।
नमस्ते। आज चाहिँ हामी होइन लामो समयपछि फेरि नन्दा भाउजू आएको छौँ है खाने आज चाहिँ समय जुरेको छ।
खानलाई
अनि आज चाहिँ हाम्रो स्पेसल भनेको त्यही पोक नै हो है, पोकको बोसो, अनि त्यसपछि निगुरो होइन, यो निगुरो चाहिँ सुकेको ड्राई निगुरो भयो।
सुकेको निगुरो,
यो चाहिँ साग, यो के को साग हो मलाई पनि थाहा भएन, तोरीको साग जस्तो देखिन्छ हेर्दा चाहिँ, तर तोरीको टेस्ट चाहिँ छैन। अनि चाहिँ आज चाहिँ हाम्रो यहाँनिर कालो दाल छ, अनि अकबरे खोर्सानीको अचार, अनि यो पनि अमिलोको अचार हो, कागतीको अचार।
खोर्सानी, कागतीको होइन, सुन्तला,
अनि त्यसपछि आज चाहिँ सुन्तला, हाम्रो फ्रुट चाहिँ सुन्तला होइन।
अनि जुस चाहिँ ड्रिङ्क्समा चाहिँ
अनि हाम्रो चाहिँ के यो के अरे अम्बकको जुस, गोबा है।
अम्बकको जुस पिएँ।
ल चिसो, अब हामी जुसबाटै स्टार्ट गरौँ है त।
सुरु पनि गरिहालेँ।
ल भोक लागेको छ जस्तो छ हाम्रो बहिनीलाई, हाम्रो बहिनी चाहिँ कामबाट आएको कि, त्यो भएर म चाहिँ आज छुट्टी थिएँ, त्यही भएर मैले चाहिँ खाना बनाएको।
धन्यवाद भाउजू।
अनि ल हामी खाना सुरु गरौँ।
ल सुरु गरौँ है त।
हाम्रो भात चाहिँ धेरै भयो जस्तो लाग्दैछ मलाई, खाइसकिन्छ कि सकिँदैन होला हौ।
कम त धेरै छैन त भात
ल है त, अब हामी खाना सुरु गऱ्यौँ।
खाएको है म।
खानु अकबर खाने होइन,
अलिकति मात्रै खानु
एउटा खानु नि, सानो चाहिँ सानो खानु।
धेरै हुन्छ होला, यति खान्छु।
अनि यो आजको बोसो चाहिँ आमामा बोसो त सही छ क्या है, मिठो
बोसो कस्तो मिठो,
मिठो भएको छ है। यो सब्जी के खोइ के को सब्जी हो मैले चिन्दै चिन्दिनँ, हेर्दा त तोरी जस्तो देख्ने है, सानो सानो छ, तर तोरीको त होइन बहिनी हो।
त्यही त तोरी त होइन रहेछ, झन् झनै तोरी जस्तै।
कति सफा पनि हुन्छ यो साग त, माटो केही हुँदैन।
कहाँबाट ल्याउनु पाउँछ?
त्यहाँ यो त अहिले जहाँ पनि बेच्छ, पहिला त कस्तो महँगो बेच्थ्यो नि यो सब्जी त, अहिले सब सस्तोमै बेच्छ। पहिला सुरु सुरुमा चाहिँ महँगो बेच्थ्यो
यो निगुरो सुकुटी चाहिँ
नेपालबाट बनाएर पठाइदिएको कान्छी बहिनीले।
अन्त है।
मैले भनेर नि त्यसलाई, यो चाहिँ मैले कसरी सिकेको भन्दा कोरियनहरूको क्या, कोरियनहरूले चाहिँ निगुरो चलाउँछ नि, सुकेको निगुरो कोरियनहरूकोमा, त्यो बिबिम्बापहरू बनाउँदा अनि त्यो सुपहरूमा हाल्दो रहेछ कि सुकेको निगुरो।
त्यही त है, मिठो हुँदो रहेछ।
त्यो
म त फर्स्ट टाइम खाएको।
भएर मैले चाहिँ यस्तो हाम्रो नेपालमा पनि कति हुन्छ नि निगुरो त होइन, अनि त्यो सिजनमा त बेच्छ नि त, अनि सुकानु भनेको, अनि सुकाएको बिग्रिँदैन रहेछ, कति भयो लिएको यो।
सुँगुरको मासु साह्रै मिठो।
मिठो भयो। हड्डी पनि छ नि। कालो दाल।
मिठो भएको छ।
कालो दालमा मैले त्यो के अरे सोप लगाएको थिएँ नि त, सोप हालेको मिठो हुन्छ है कालो दालमा।
त्यही त,
हड्डी पनि टोक्नु मन लागेर लिएको लगाएको।
मिठो छ हड्डी पनि।
हड्डी त्यस्तो चबाउनु मनपर्छ है।
हड्डी बेगरको मासु मिठो लाग्दैन, हामीले बानी भएर त। अमिलोको अचार।
खानु। यो अमिलो चाहिँ अस्ति मैले बनाएको, तर अलिक गलेको छैन रहेछ क्या। अनि मजाले होइन,
तर स्वाद आइसकेछ है।
तर अलिक गल्नु अझै घरमा फेरि त्यसलाई अझै नुन निकालिदिएको थिएँ, नुनहरू सबै फेरि नुनमा हालिदिएँ। अलिक त्यो अलिक मजाले उयो हुनुपर्छ क्या, यसको सफ्ट हुनुपर्छ क्या, यो भएकै छैन रहेछ।
तर मिठो त मिठो
घोट्न कति यहाँ कति दुःख गरेर घोटेर हालेको बनाएको।
है।
नेपालमा त ढुङ्गामा घोट्छ अरे भन्छ, अब यहाँ त कहाँ ढुङ्गामा घोट्ने, ढुङ्गै छैन, के केमा घोटेको नि
त्यही त। उयो उसमा यसको छाला तास्नु हुन्छ नि, त्यसले घोट्यो भने।
हुँदैन। त्यो छाला तास्नेले गर्नु हुँदैन त्यस्तो, यदि त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुँदैन।
हो।
त्यसको मजाले बिस्तारो घोटेर फाल्नुपर्छ क्या, त्यसको त्यो हरियो हरियो हुन्छ नि जुन अगाडिको भाग क्या, त्यो तितो हुन्छ क्या, त्यही भएर फाल्ने हो क्या त्यो तितो चाहिँ।
हो।
एकदम पिरो भयो,
ठिकै भयो।
त्यस्तो पिरो छैन।
रहेछ।
त्यो नुन होइन मसलाहरू हालेर तेलहरूमा गरेको नि त
खाइसक्छु रहेछ।
खानु।
भाभीहरूतिर हुन्छ भनेर डर लागेको थियो क्या।
यसमा अलिक टमाटर पुगेन छ मेरो निगुरोमा।
ठिकै छ।
यसमा त्यो मासुमा पनि केचप हुन्छ नि त, तर अलिक पुगिन भएछ। टमाटर पनि लानु त लाएँ,
तर मिठो भएको छ।
अलिक टमाटर हाल्नुपर्छ।
सुक्खा भएको भएर।
अलिक यस्तै हो हुनु त, हेर्दा त कस्तो नराम्रो जस्तो देखिन्छ कि मिठो छैन जस्तो देखिन्छ, तर मिठो हुन्छ यो।
मिठो।
मिठो हुन्छ क्या यो। अचार बनाउनु पनि मिठो हुन्छ फेरि। म यो बोसो त
कतिवटा बोसो खाइसकेँ।
सुँगुरको त बोसो त खाने हो क्या। मलाई त सुँगुरको यो मासु त मन पर्दैन पो त, पहिलादेखि नै हो।
साह्रो हुन्छ नि त। सुँगुरको खाने बोसो नै भन्छ सबैले।
तर यो कुनै कुनै सुँगुरको बोसो त फेरि कस्तो नमिठो हुन्छ हौ, छ्या।
ढस्सै गनाउँछ है।
अँ, त्यस्तो भन्छ, खानु मन लाग्दैन। अहिले त नेपालको सुँगुरको मासु पनि मिठो छैन हौ।
पहिलाको जस्तो छैन।
मैले कतिपल्ट मगाएँ सुँगुरको मासु कान्छीसँग, बोसोहरू नमिठो।
आजभोलिको सुँगुरको चारो अनि पहिलाको जस्तो दिँदै दिँदैन रहेछ भाउजू।
त्योभन्दा त यहाँकै मिठो छ सुँगुरको मासु।
गाउँ गाउँमा पनि मजाले स्याहार्यो भने मात्रै हो।
सुँगुरको मासु त यहाँकै बोसोहरू मिठो छ बरु अहिले त नेपालको पहिला मिठो लाग्दैन थियो यहाँको।
जे पायो त्यही दिने रहेछ चारो अनि।
दाना पनि के दिन्छ दिन्छ नि होइन।
त्यो बजारे दाना क्या, त्यो कहाँ मिठो हुन्छ।
पहिला त अर्ग्यानिक हुन्थ्यो सुँगुरको चारो,
गाउँको चाहिँ मिठै हुन्छ अझै।
पाउँदै पाउँदैन के। हात चाट्नु त मजा आउँछ। आउने हातले खाने भएर यस्तो नै हातले खानेहरूलाई त घिन लाग्छ होला है।
अन्त गजाङ गजाङ गऱ्यो है। चाइनिजहरू पनि हिँडाउँछ होला है।
तिनीहरू त हातले खाँदैन नि त, जति गरिब भए पनि
सिन्काले खान्छ है चप्सीलाई।
चबिसी छैन भने सिङ्काले पनि खान्छ क्या। त्यही भएर तिनीहरूको खानेकुरा पनि लामो लामो हुन्छ नि, जे पनि सब्जी पनि खानु पनि सजिलो।
त्यही त।
अनि
दाल धेर भयो।
सब्जीसँग हामी जस्तो भात मुछेर खाँदैन नि त उनीहरूले त,
अलग्गै है।
भात सुकै खान्छ, तरकारी छुट्टै खान्छ, सुप त्यति खान्छ। भात नथप्ने, मासु नथप्ने,
भयो भयो
थप्ने थप्ने।
नथप्ने भाउजू।
म चाहिँ अगाएँ,
हात चाटी चाटी खाँदैछ।
म चाहिँ थप्नु नसक्ने अवस्थामा पुगेँ। मिठो भयो त,
मलाई पनि बढी भइसक्यो यो दाल नि नाश हुन्छ, खाइदिउँ।
खाइदिउँ है। Don't waste food.
त्यही त।
खाँदैन बाउ छोराले, खासै खाँदैन है,
हामी त ल्यायो एकैछिनमा खाइसक्यो,
खाँदैन, मैले खाने हो प्रायः, मैले मात्रै खान्छु।
ल्यायो एकैछिनमा खाइसक्यो।
उकाएर दियो भने अलिअलि खान्छ, उकाएर दिएन भने खाँदैन।
पहिला त यस्तो सुन्तला आएको मैले याद गरिनँ हौ है, आजभोलि आएको हो यो।
पहिला थिएन, अहिले अहिले थाइल्यान्ड छैन त्यहाँ, त्यहाँ फ्रुट बेच्छ नि त्यसले,
हजुर।
त्यसकोमा ल्याएको छ क्या यो खालको पनि त्यहाँ जोखेर दिन्छ, 20 डलरमा कति धेरै दिन्छ।
त्यही त, म त उतातिर किन्छु क्या, त्यहाँ किनेकै छुइनँ।
मैले अहिले त्यहीँ अहिले त्यसले त्यहाँ ल्याउनु थालेँ नि त, त्यहीँबाट ल्याउँछु अहिले। अब यो भोलितिर, आज ल्याएको भोलि सकिन्छ। त्यसको बाद मेवाहरू त्यही फ्रुट राम्रै बेच्छ त्यसले,
त्यही त।
20 डलरको 3 पाउन्ड दिन्छ क्या यो। मासतिर चाहिँ 10 डलरमा 4वटा त्यस्तो राख्छ नि त।
त्यही त। अस्ति त मैले भर्खर निस्किँदा त $10 $20को चारवटा लिएको आमा।
त्यो चाइनिज न्यु इयरको बेलामा भयो, चाइनिज न्यु इयरमा त महँगो नै बनाउँछ अनि।
त्यही त, जे पनि महँगो।
ए 5 डलर गरेर बेचेको थियो। अनि आज त त्यो पर बाजेहरू बिहान बेच्छ नि फ्रुट के,
अस्ति हामी गएकोमा त्यो सलाद
बिहान क्या आज गएको तिनीहरूकोमा ड्रागन फ्रुट रहेछ अनि न सुन्तला, ए सुन्तला थिएन उयो एप्पल, त्यो ड्रागन फ्रुट त सकिसकेको छ। अन्त तिनवटा चाहिँ रहेछ क्या। अनि चिनानीहरू के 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 चिज गर्दैछ, बार्गेनिङ गरिरहेको थियो, बाजेले हामीलाई दिइहाल्यो 10 डलरमा लैजा।
अनि तैँले 10 डलरमा 3टा दिएको त्यहाँ, मलाई चाहिँ 20 डलरमा 5वटा मात्रै भन्दै थियो।
ए
यहाँ मागिसक्यो भनेर भन्दै थियो। अघिदेखि कचकच गरिरहेको रहेछ, त्यतिखेर चाहिँ बुढोले दिइहाल्यो है हामीलाई। फेरि चाहिँ 20 डलरमा 3टा दिए, ए 10 डलरमा, 20 डलरमा चाहिँ 5वटा मात्रै भन्दै।
अब छैन त के दिनु होइन।
अनि त्यही 5वटै रहेछ क्या। अनि पछि त्यो 3टा चाहिँ अब के गर्नु त, अनि त्यो कसरी दिन्छ त, अनि 10 डलरमा लैजाउँ भनिहाल्यो। अनि हामीले मागे ल भनिहाल्यो। अनि बुढीले दिस् भन्दै थियो, हामीले त आइहाल्यो। अनि उता मागिसक्यो, अनि तैँले लाँदैनस् के भन्दै थियो। खै त्यहाँको त्यहाँ त किन हो यत्तिकै झुटिन्छ हौ मान्छेहरू
त्यो अनि बिहान एकछिन बेच्दो रहेछ, यो पनि खाइदिनु पऱ्यो।
खानु। अनि तिनीहरू त अनि 12-1 बजे, 12 ढिलो भनेको 1 बजीसम्म बस्छ होला हौ, अघि जान्छ अघि।
त्यही त, छिटो छिटो बेच्यो। एक प्रकारले त्यो पनि ठिकै हो है।
लासमा त सस्तो दिन्छ नि त,
अन्त सामान ल्यायो, साउ उठाइहाल्छ,
राम्रो हुन्छ नि त्यहाँको फ्रुटहरू त।
अलिअलि फाइदा पनि भयो, दोकान नि बन्द गऱ्यो, आफूलाई फ्री पनि होइन,
यहाँ पानी
अर्को काम गऱ्यो। अन्त
पऱ्यो भने खोल्दैन त तिनीहरूले। तिनीहरू त दिन राम्रो हुनुपर्छ त्यो दोकान खोल्नुलाई।
आफ्नो खुसीको व्यापार है।
यता गेडा चाहिँ नहुनु नि।
दानाले डिस्टर्ब गर्ने क्या,
त्यही त।
खायो यसलाई।
दुइटा खाएँ, दुइटा खाएँ अहिले, भरे पनि खान्छु। अलिकति ताल पऱ्यो भने भरे पनि खान्छु म त। यो चाहिँ खानु पनि सजिलो हुन्छ कि, त्यही भएर मिठो पनि छ। अब सिजन अब सकिनु आँट्यो होला, अब पछि आउँदैन त्यो।
त्यही त,
ल हाम्रो खाना पनि सक्यो है, अब चाहिँ फ्रुट पनि सक्यो।
खाना सक्यो, ड्रिङ्क्स सक्यो, फ्रुट पनि सक्यो।
हेर्दै गर्नु होला हाम्रो भिडियो, अनि लाइक सेयर होइन सब्सक्राइब पनि गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने भन्दै आजलाई चाहिँ हाम्रो भिडियोको अब अन्त्य यतैतिर गर्ने होइन भन्दै बाई बाई। अब जुठाले नमस्ते नगरौँ होला है। हुन्छ, धन्यवाद हेरिदिनु भएकोमा सबैजनालाई।